श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज मैले विद्यार्थी भाइबहिनीहरू, उच्च शिक्षा हासिल गर्नेहरू र डिग्री, मास्टर डिग्री, PhD गर्न चाहनेहरूले जीवनमा परीक्षामा सकारात्मक र सफल हुनका लागि महाशक्तिशाली मन्त्र लिएर म आज उपस्थित भएको छु। यो मन्त्र तपाईँले विशेष गरेर 5 देखि 7 पटक यो मन्त्र जप्नाले व्यक्तिलाई स्मरण शक्ति पनि बढ्छ र उच्च शिक्षा सफलता प्राप्ति गर्छ, भाग्य उदय हुन्छ र ऊ बुद्धिको धनी हुन्छ र उसले परीक्षामा ठुलो सफलता र राम्रो अङ्क ल्याएर पास हुन्छ, उसको पढ्नमा मन लाग्छ भनेर बताइएको छ। जति व्यक्तिलाई पढ्न मन नलाग्ने, किताब हेर्न मन नलाग्ने, किताब देख्यो कि रिस उठ्ने, किताब हेर्न मन नलाग्ने धेरै समस्याहरू हुन्छन् र परीक्षामा महासफलता प्राप्ति गर्नका लागि अनन्त सर्टकटको सानो भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित भएको छु। यस्तै यस्तै प्रकारका भिडियोहरू हजुरको माझमा आउनेछन्। यो हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन भने गरिदिन अनुरोध गर्दछु। र आज मैले साक्षात् तपाईँले परीक्षामा सफलता प्राप्ति गर्नका लागि यो विधि छ, यो विधि पहिला कसरी गर्ने, विधिको बारेमा हेर्नुहोला। अन्तमा गएर तपाईँलाई मैले मन्त्र बताउने छु, भिडियो अन्तसम्म हेर्नुहोला, साथ दिन पनि अनुरोध गर्दछु। परीक्षामा सफल हुनका लागि परीक्षामा बस्नु अगाडि, तपाईँको परीक्षा आउनु अगाडि, प्रतिदिन तपाईँले परीक्षा आउनु अगाडि नै तपाईँले यो मन्त्र जुन मैले बताउने छु अन्तमा गएर तपाईँले परीक्षामा बस्नु अगाडि पहिले प्रतिदिन परीक्षा आउनु अगाडि है, तपाईँको एक हप्ता अगाडि नै परीक्षा दिनु अगाडि, परीक्षामा सफलता प्राप्ति गर्नु अगाडि तपाईँले 11 पटक उपरोक्त मन्त्र जुन मैले बताउने छु त्यो मन्त्र तपाईँले पढ्नुपर्छ, जप गर्नुपर्छ 11 पटक, धेरै पनि होइन है। त्यसपछि परीक्षामा कुनै पनि प्रश्न उत्तरको उत्तर पाउनका लागि तपाईँले 5बाट 7 मन्त्र जप गर्नुपर्ने हुन्छ। जब प्रश्नको उत्तर लेख्दै हुनुहुन्छ सही उत्तर याद आउँछ, ध्यानमा आउँछ। र यदि परीक्षामा बजाय सकारात्मक तरिकाले जाने हो भने यो परीक्षामा तपाईँको उच्च सफलता, उच्च डिग्री, उच्च परीक्षामा सफलता उपरोक्त विधि तपाईँले अपनाउनु भयो भने भगवत कृपा र माता सरस्वतीको कृपा प्राप्ति हुनेछ भनेर बताइएको छ। अब धेरै केही गर्नु परेन, तपाईँले एउटा शुद्ध ठाउँमा, पूजा ठाउँमा डेली तपाईँले परीक्षा दिनु अगाडि या परीक्षा दिन जानु अगाडि तपाईँले यो मन्त्र चाहिँ जप गर्न सक्नुहुन्छ। मोरी सुधारी लेख्नुहोस् है, मन्त्र चाहिँ मैले एकैचोटि भन्छु, अर्कोचोटि भन्दिनँ, पटक पटक रिपिट गर्दिनँ। मोरी सुधारी सो सब भान्ती जासु कृपा नहीं कृपा अघाती। यो मन्त्र चाहिँ अत्यन्त पावरफुल छ। देश विदेशमा हुने उच्च डिग्री हासिल गर्ने साना छोराछोरी सन्तानको लागि यदि पढाइमा मन लाग्दैन भने यो मन्त्रलाई चाहिँ जप गर्न लगाइदिनु भयो भने उहाँहरूलाई पढाइमा अत्याधिक सफलता, उन्नति, प्रगतिहरू प्राप्ति हुनेछ भनेर बताइएको छ। र यस कारणले गर्दा यो मन्त्रलाई चाहिँ तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ भनेर बताइएको छ। र यसै गरी म फेरि अन्य मन्त्रहरू पनि फेरि लिएर आउनेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि हजुरहरूले लेखिदिनु होला। र अन्य केही त्यस्ता मन्त्रहरूको बारेमा चाहनुहुन्छ भने म फेरि अर्को भिडियो पनि लिएर आउनेछु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।